नमस्कार, आज हामी रुगाखोकीको प्राथमिक घरेलु औषधि बेसार पानी टर्मेरिक टी बनाउँदैछौँ। कसरी बनाउने, कति राख्ने, हजुर मैले यहाँ सजिलो तरिकाले हजुरले पनि बनाएर खान सक्ने विधि देखाउने छु। टर्मेरिक टी बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 1 टेबल चम्चा अदुवा मसिनो गरी काटेको, 2 चिया चम्चा ज्वानो, 1 चिया चम्चा बेसार, आधा चिया चम्चा मरिचको धुलो, 1 चिया चम्चा नुन आफ्नो स्वाद अनुसार, 2 टुक्रा दालचिनी, 3-4 वटा ल्वाङ, 3 ग्लास पानी। एउटा प्यानमा 3 ग्लास पानी राख्ने र हाई हिटमा स्टोभ अन गर्ने। अब पानीमा नुन, मरिचको धुलो, ज्वानो, बेसार, मसिनो टुक्रा गरी काटेको अदुवा, दालचिनी, ल्वाङ पनि राख्ने। सबै चिजहरू राखिसकेपछि एकपटक चम्चाले चलाइदिने। हाम्रो घरमा भएको दैनिक भान्सामा प्रयोग गर्ने मसलाबाट घरेलु औषधि तयार गर्न सकिन्छ। अब यो उम्लेपछि मिडियम हिटमा राखेर बिस्तारै पाक्न दिने। टर्मेरिक टीले चिसो लागेको, पेट दुखेको, शरीर दुखेको, हाडजोर्नी दुखेको, शरीरको तौल घटाउने र खाना पचाउने आदि जस्ता धेरै फाइदा गर्छ। सबै सामग्री र सुकेको अदुवालाई मिक्स गरेर एउटा बट्टामा राख्ने र आफूलाई चाहिएको बेलामा यात्रा गर्दा 1 चिया चम्चा तातो पानीमा राखेर खाँदा हुन्छ। रुगा खोकी चिसो लागेको बेलामा दिनको 2 पटक यसरी नै पकाएर खाने। यहाँ हेर्नुहोस्, यसरी बेसार पानीलाई 10 देखि 12 मिनट जति पाक्न दिने। बेसार पानी पाकेर घटेर 3/4 भएको छ। अब यसलाई यसरी छानेर ग्लासमा राख्ने। अर्को ग्लासमा मैले नछानिकन नै राख्दैछु। यो सबै पाकेको ज्वानो अदुवालाई चपाएर खाँदा पनि झन फाइदा गर्छ। यो टर्मेरिक टी हजुरलाई छानेको नछानेको कसरी खान मनपर्छ त्यसरी नै खानुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोस्। धन्यवाद। नमस्कार।